उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मानवअधिकार रक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानवअधिकार दिवसका अवसरमा राष्ट्रिय मानवअधिकार आयोगले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले राज्य र राजनीतिक शक्तिहरू मानवअधिकार रक्षा गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले मानवअधिकार आयोगको भूमिकालाई अझ प्रभावकारी बनाउन सरकार क्रियाशील रहेको समेत बताउनुभयो। सर्वोच्च अदालतका फैसला कार्यान्वयन र संक्रमणकालीन न्यायलाई पीडित मैत्री बनाउनेमा सरकारले ध्यान दिएको उहाँको भनाइ छ।
मानवाधिकारको संरक्षण र सम्वर्धन तथा विश्वव्यापी आवधिक पुनरावलोकनबाट नेपाललाई प्राप्त सिफारिसहरूको कार्यान्वयन गर्न मानवाधिकारको क्षेत्रमा एकीकृत कार्ययोजना निर्माण गरिएको छ। उक्त कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको कुरा हामी सबैलाई जानकारी नै छ।
त्यस्तै राष्ट्रिय मानवअधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेको सिफारिस कार्यान्वयनका लागि सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
नेपालले वर्तमान संविधान जारी हुनु अघि र तत्पश्चात पनि निर्माण गरेका कानुनहरू मानव अधिकारसँग सम्बन्धित छन्। तिनमा कतिपय कानुनहरू मानव अधिकार मैत्री बनाउनका लागि संशोधन गर्नुपर्ने आवश्यकता देखिएकाले आयोगले समय समयमा नेपाल सरकार समक्ष सिफारिस समेत गरिरहेको छ। आयोगको सिफारिस अनुसार ती कानुनहरू सामयिक संशोधन हुनेमा म विश्वस्त छु।
मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको दिनको स्मरण गर्दै हरेक वर्ष डिसेम्बर 10 तारिखका दिन विश्वभर यो दिवस मनाउने गरिन्छ।